हे कति आँसु साउन झैँ झरनी, साउन झैँ झरनी, कहाँ होला ठाउँ मन शान्त पारनी, डुल्छु रन वन ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। साउन झैँ झरनी, साउन झैँ झरनी, कहाँ होला ठाउँ मन शान्त पारनी, डुल्छु रन वन ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। आहा, नमस्कार अनि धेरै धेरै हार्दिक हार्दिक स्वागत अभिवादनसँगै कार्यक्रम बिसौनीको श्रृङ्खला पर्खेर बस्नुभएका तपाईँ लाखौँ तमाम धेरै धेरै श्रोताहरूमाझ हामी हाजिर भइसकेका छौँ। प्रविधि कक्षबाट प्रकाशजी हुनुहुन्छ, म छु तपाईँको साथमा कार्यक्रम प्रस्तोता सरस्वती। रेडियो महाकाली 96.2 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत यतिखेर हामीलाई सुनिराख्नु भएको छ। त्यति मात्र नभइकन इन्टरनेट अनलाइनको www.radiomahakali.com, त्यसै गरी मोबाइल एप महाकाली एफएम 96.2 र त्यति मात्र नभइकन यतिखेर प्रत्यक्ष हामीलाई फेसबुक लाइभ मार्फत संसारको जुनसुकै कुनामा रहेर पनि तपाईँले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, खुसी लागेको छ। एकदमै एकदमै धन्यवाद, आभारी छौँ तपाईँप्रति। र 9810655556 जो जतिले एनसेल प्रयोग गर्नुभएको छ, यद्यपि एनटिसी प्रयोगकर्ताले हामीलाई 9868519950 को बाटो भएर सम्झिन सक्नुहुनेछ। र आइसकेपछि आफूलाई मन परेका लोक भाका, दोहोरी भाकाका विधामा पर्न सफल भएका जुनसुकै भाका पनि तपाईँले गुनगुनाउन सक्नुहुनेछ बिसौनीको यो श्रृङ्खलामा भन्दै आउनुहोस् आजको पहिलो मित्रलाई कार्यक्रममा स्वागत गरौँ। भित्राउँ, कुन ठाउँबाटको हुनुहुन्छ हजुर? हेलो,
हजुर नमस्ते दिदी।
नमस्ते हजुर। हजुर कसको आवाज सुन्दैछौँ होला, कहाँबाट?
चिन्नु भएन?
अलिक गाह्रो पर्यो।
भरत।
भरतजी है, सन्चै हुनुहुन्छ नि होइन?
हजुर दमौबाट।
अनि के छ भरतजी नयाँ नौलो हालखबर?
एकदम ठिक छ दिदी, नास्ता खाएर जस्ट अहिले यो कार्यक्रम सुनिरहेको थिएँ।
ए, नास्ता खाएर कार्यक्रम सुनेर बस्नु भएको छ है। अनि अरू के छ अब दिनचर्याहरू कसरी बितिरहेका छन् त भरतजी हिजो आज?
ठिक छ ठिक छ, एकदम दिदी। के भन्नु, यत्तिकै किताब सिताब पढ्यो, टाइम पास, जिके सिके त्यत्तिकै हो, पत्र पत्रिका पढ्यो, त्यस्तै हो टाइम पास। फेसबुकमा समाचार हेऱ्यो, त्यही हो।
ल हुन्छ, ठिक छ। अब अहिले हामी अब ढिलो नगरिकन भरतजीको भाकातर्फ लाग्छौँ। तपाईँले ल्याउनु भएको भाका सुरु गर्नुहोस् न।
हजुर हुन्छ। ए कहाँ छु सानो, के गर्दै बसेछौ, कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि फाट्यो रे, भेटै हुन्न होला र।
हे बिछोडका गीत हिँड्दैछु गाउँदै, मरिन्छ कि मुख देख्न नपाउँदै, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमलाई नि भाथ्यो रे, भेटै हुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
ए नभेट्दा र मौरीले रानो यसै जुनी बितेला र ए सानो, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाट्यो रे, भेटै हुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाट्यो रे, भेटै हुन्न होला र।
हे सोच दिन काटी हुँ क्यारी, नसताउन निष्ठुरे यसरी, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमलाई।
नि भाथ्यो रे भेटै हुन्न होला र, ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भाथ्यो रे भेटै हुन्न होला र।
हे भाँचो सानो मै पागल होला झैँ तिमीलाई भेटे झम्टेर होला झैँ त्यो मन रुन्न होला, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि थाहा रे भेटै हुन्न होला र त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि थाहा थियो रे भेटै हुन्न होला र।
आहा, त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भाथ्यो रे भेटै हुन्न होला र। धेरै धन्यवाद भरतजी मिठो भाकाका लागि। र अहिलेलाई हामी हाम्रो भरतजीको सम्झना समर्पणतर्फ लाग्दै छुटिन्छौँ। कसलाई सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम त अहिले यो कार्यक्रम जसले पनि सुनिरहनु भएको छ चितप्रति सम्पूर्णलाई, अनि रेडियो महाकालीलाई, हजुरलाई, टेक्निसियन जो पनि हुन्छ सम्पूर्णलाई, अनि मेरो प्यारीलाई, अनि यहाँ मेरो भान्जा बस्नुहुन्छ उता बेलौरी नगरपालिका बुढामा जगदीश ठगुन्ना, अनि मेरा सम्पूर्ण भान्जा भान्जीहरू सम्पूर्णलाई, आमा बुवालाई सम्पूर्णलाई सम्झिन चाहन्छु। विशेष गरी गोबरियामा फुपू हुनुहुन्छ कृष्ण फुपू, कृष्ण कार्की, उहाँलाई सम्झिन चाहन्छु।
हवस् त, हामीलाई सम्झिँदै गर्नुहोस् कृष्णजी। भरतजी, अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्ते।
हजुर।
भरत सिंह विष्ट हामीसँग जोडिनु भएको थियो यतिखेर जिमुवादेखिबाट र निकै नै मिठो भाका पनि लिएर आउनुभएको थियो। खुसी लाग्यो, मिठो भाका गुनगुनाउनु भयो र हामीसँग यतिखेर धेरै धेरै श्रोता साथी प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिसक्नु भएको छ। सबैजनालाई फेरि पनि नमस्ते गरेँ है। र टेलिफोन सम्पर्क आउनु भएको मित्रलाई स्वागत गरौँ। हजुर, हेलो,
हजुर दिदी नमस्ते।
नमस्कार। कसको आवाज, कुन ठाउँबाट?
म पूजा हो दिदी।
पूजाजी हामीलाई सम्झिनु भयो अहिले बेतकोटबाट हो।
हजुर दिदी,
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु दिदी। अनि हजुर?
एकदम ठिकठाक छु म पनि। नयाँ नौलो हालखबर के छ होला पूजाजी?
त्यस्तै हो दिदी, चलिरहेछ भनौँ, बरु आफ्नो सुनाउनु।
एकदम तपाईँको जस्तै हाम्रो पनि सबैजना आरामै छौँ अनि सबैको खबर ठिक छ है। अनि पूजाजी, र हुन्छ अब धेरै कुराकानी गर्नभन्दा नि हामी यतिखेर तपाईँको भाकातर्फ लाग्छौँ है। तपाईँले ल्याउनु भएको भाका सुरु गर्नुहोस् न।
हुन्छ दिदी, म सुरु गर्छु है त।
हस्।
स्वर्ग जस्तो जीवन यो आज नर्क हो, कति वर्ष बिरानो मुलुकमा, मेरो माया सम्झेर गाउँमै फर्क भो। तिमीलाई सम्झी कति मरुनी हो, कति मरुनी हो, भन्नुहोस् हजुर घर कहिले आउने हो, स्वर्ग जस्तो जीवन यो आज नर्क हो, कति वर्ष बिरानो मुलुकमा, मेरो माया सम्झेर गाउँमै फर्क भो।
हे घाँसको भारी गोठैमा फालेर झम्के साँझमा जोरबत्ती बालेर स्वर्ग जस्तो जीवन आज नर्क भो। कति बसौ बिरानो मुलुकमा घर सम्झेर अब फर्क भो। कति बसौ बिरानो मुलुकमा घर सम्झेर अब फर्क भो।
हे शून्य लाग्छ रमाइलो गाउँ बेसी, रमाइलो घाम बेसी, आउँछु भन्दै डाँडा परदेशी, स्वर्ग जस्तो जीवन
हे कति बसौ कुरेर पार्ने, कुरेर पार्ने, सम्झी सम्झी यी आँसु झारनी, स्वर्ग जस्तो जीवन आज नर्क भो। कति बसौ बिरानो मुलुकमा, घर सम्झेर सानो अब फर्क भो। कति बसौ बिरानो मुलुकमा, मेरो माया सम्झेर अब फर्क भो।
सुख दुःख गाउँमै त रमाइन्छ, गाउँमै त रमाइन्छ, सँगै बस्दा रमाइलो गरिन्छ, स्वर्ग जस्तो जीवन यो आज नर्क भो। कति बस्छ बिरानो मुलुकमा, मेरो माया सम्झेर गाउँमै फर्क भो। कति बस्छ बिरानो मुलुकमा, मेरो माया सम्झेर गाउँमै फर्क भो।
आहा पूजाजी,
हजुर दिदी।
धेरै धेरै धन्यवाद तपाईँलाई, मिठो भाका गुनगुनाउनु भयो, अत्यन्तै मनमा स्पर्शी भाका है। विशेष गरेर हामीलाई यतिखेर प्रत्यक्ष फेसबुक लाइभ मार्फत हेर्नुभएका कति धेरै नेपाली दाजुभाइ हुनुहुन्छ हामीसँग जोडिनु भएको छ, कति धेरैले तपाईँको भाका सुनेर प्रतिक्रिया पठाउनु भएको छ। साँच्चीकै यो भाकाले अत्यन्तै मन छोयो, घरको याद आयो भन्नुभएको छ। एकदमै thank you so much,
हजुर लगायत अनि प्राविधिक मित्रलाई अनि महाकाली एफएम होल फ्यामिलीलाई सम्झिन चाहे।
धन्यवाद यहाँलाई।
अनि जसले फेसबुक लाइभ मार्फत प्रतिक्रिया दिनुभएको छ अनि हेरिरहनु भएको छ उहाँलाई विशेष गरेर सम्झिन चाहे। अनि त्यसपछि मेरो घर परिवार अनि आज सकिन्छ भने चिसो महिना पुसैको भन्ने गाना बजाइदिनु हुने हो दिदी।
चिसो महिना पुसैको टेक्निसियन मित्र हाम्रो प्रकाश हुनुहुन्छ, सुनिराख्नु भएको छ। हुन्छ, हामी ट्राई गर्छौँ, सकेसम्म बजाउँछौँ नि है। र अहिलेलाई हामी छुट्यौँ त पूजाजी।
हजुर हुन्छ हुन्छ दिदी, नमस्ते।
हवस् त, नमस्ते। पूजा भट्ट हामीसँग यतिखेर जोडिनु भएको थियो बेदकोटबाट, अत्यन्तै मिठो भाका लिएर आउनु भएको थियो। विशेष गरी परदेशी दाजुभाइहरूमा समर्पित थियो यो भाका। पूजाजी धेरै धन्यवाद, हामीलाई आगामी दिनहरूमा पनि यसरी नै सम्झिनुहोला, माया गर्नुहोला। जो जतिले हामीलाई फेसबुकमा प्रतिक्रिया पठाउनु भएको छ, अत्यन्तै मिठा प्रतिक्रिया रहेका छन्, अमूल्य समय खर्चेर हामीलाई माया गरिदिनु भएको छ, एकदमै मनैदेखि आभारी छु र धन्यवाद पनि टक्र्याउँछु भन्दै टेलिफोन सम्पर्कमा जोडिनु भएको मित्रलाई स्वागत गर्छु। यतिखेर कुन ठाउँबाट को हुनुहुन्छ? हजुर, हेलो, नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? कहाँबाट को भन्नुभयो?
महेन्द्रनगरबाट दिदी।
शुभ नाम भन्नुहोस् त।
सपना।
सपना नाथ भन्नुभएको। सपनाजी
हजुर दिदी।
सन्चै हुनुहुन्छ नि होइन?
सन्चै छ दिदी, आफू?
म एकदम ठिक छु। अनि के छ नयाँ नौलो हालखबर?
ठिकै छ दिदी, त्यहाँतिर?
यतातिर पनि एकदम ठिकठाक छ, सबैजना आरामै छौँ है। अनि सपनाजी हुन्छ, अहिलेलाई हामी तपाईँको भाकातर्फ लाग्छौँ, सुरु गर्नुहोस् है त।
दिदी। ए कल्पनामा तिम्रै छेउ पुगेर, तिम्रै छेउ पुगेर, तिम्रो यादमा सुरैमा डुबेर एकहोरो हुँदै थिएँ म। सानो तिमीले यही बेला फोन गर्यौ, तिमीलाई सम्झी रुँदै थिएँ म।
हे सपनामा तिम्रै छेउ पुगेर, तिम्रै छेउ पुगेर, सानो तिमलाई सम्झिथे डुबेर, एकहोरो हुँदै थिएँ म। सानो तिमीले यही बेला फोन गर्यौ, तिमलाई सम्झी रुँदै थिएँ म। सानो तिमीले यही बेला फोन गर्यौ, तिमलाई सम्झी रुँदै थिएँ म।
सपनाजी धेरै धेरै धन्यवाद है। माफ गर्नुहोला, तपाईँको मिठो भाका मैले बिचैमा अलिकति बिर्सेर अल्झिएँ है। खुसी लाग्यो, धेरै धेरै धन्यवाद सपनाजी तपाईँलाई। र अहिलेलाई हामी तपाईँको सम्झनातर्फ लाग्छौँ। कसलाई सम्झिन चाहनुहुन्छ?
हजुरलाई अनि पराजितमा बस्नुभएको दाइलाई
धन्यवाद यहाँलाई।
भनेर सिर्जना टिममा सम्पूर्णलाई भन्दै छुट्टिन्छु दिदी, बाई बाई।
हवस् त, नमस्कार। आहा, सपना त्यतिखेर हामीसँग जोडिनु भएको थियो, महेन्द्रनगरबाट सम्झिनु भएको थियो। फोन सम्पर्कमा अर्को साथी हुनुहुन्छ है। र जो जतिले हामीलाई जहाँबाट प्रत्यक्ष फेसबुक लाइभ मार्फत हेर्नु भएको छ सबैजनालाई स्वागत गरिरहेको छु कार्यक्रममा है। र अहिलेको क्रममा अर्को मित्रलाई भित्र्याउँछु, टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर, हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ होला, कुन ठाउँबाट?
अलगपुरदेखिको।
सन्चै हुनुहुन्छ नि निशाजी?
हजुर
म एकदम ठिकठाक छु। अनि के छ नयाँ नौलो खबर?
नयाँ नौलो आज पनि के भनौँ, यस्तै छ, ठिकै छ। नयाँ नौलो
खासै केही छैन हो?
केही छैन, खासै केही छैन, त्यत्तिकै बसिरहेको।
ल हुन्छ, त्यसो भए हामी अब कार्यक्रमतिरै लाग्छौँ। निशाजी, तपाईँले ल्याउनु भएको भाका सुरु गर्नुहोस् है त।
मुटु जलाई आउन पियारा लैजाऊ मलाई, ए अब म त बाँचेर छैन काम, बाँचेर छैन काम, बरु भन प्यारीसँगै जाऊ मुटु जलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई, मुटु जलाई लैजाऊ मलाई।
हे सपनीमा थाल्या छौ आउन थाल्या छौ आ मलाई पनि त्यही ठाउँमा लैजाउन मुटु जलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई। हे तिमीले मनमा ठुलो चोट दियौ, ठुलै चोट दियौ, सँगै जिम्ला भनेकै बिर्सियौ मुटु जलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई।
हे तिम्रो यादले कता जाउँ कता, अब एक्लै हुन बेपत्ता, मुटु जलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई, मुटु जलाई आउन पियारा लैजाऊ मलाई।
आहा, निकै नै मिठो भाका, अत्यन्तै कारुणिक भाका लिएर जोडिनु भयो निशाजी, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। र अब आज सम्झना कसका लागि?
सम्झनु पर्छ हजुरलाई मम्मी बाबा सुनिराख्नु भएको श्रोता मित्रहरू सम्पूर्ण सम्पूर्णलाई भन्दै छुट्टिन्छु।
हवस् त, नमस्कार।
नमस्कार।
निशा सावत अहिले हामीसँग यतिखेरको क्रममा जोडिनु भएको थियो कलुवापुरदेखि र निकै नै मिठो भाका लिएर आउनुभयो। विशेषतः सम्झिरहनुहुन्छ उहाँले र पक्कै पनि अत्यन्तै मिठो भाका पनि लिएर आउनुहुन्छ। हामीलाई तपाईँ सबै सबै श्रोता साथीले धेरै धेरै माया गरिदिनु भएको छ, खुसी लाग्छ। सधैँभरि यसरी नै तपाईँको माया पाइराखौँ, तपाईँको मन मनमा बस्न सफल हौँ, हाम्रो यति मात्रै कामना है। कति धेरै साथीहरूले हामीलाई कमेन्टमै गीतहरू लेखेर पनि पठाउनु भएको छ है, एकदमै धन्यवाद टक्र्याउँछु। भएको छ कोही मित्र हामीसँग? हजुर, हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार। हजुर, कसको आवाज सुन्दैछौँ, कुन ठाउँबाट?
म वीरेन्द्र भट्ट, सिन्धुपाल्चोक जिल्ला हाल है, ठेगाना चाहिँ बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 4बाट हो।
वीरेन्द्र भट्ट हामीलाई अहिले सम्झिनु भयो सिन्धुपाल्चोकबाट है।
हजुर।
अनि वीरेन्द्रजी सन्चै हुनुहुन्छ होइन?
एकदम आराम छु, हजुरलाई कस्तो छ?
एकदम ठिकठाक छ। हाम्रो बैतडीको मित्र हाल हामीलाई अहिले सिन्धुपाल्चोकदेखि सम्झिनु भयो, अत्यन्तै माया गर्नुभयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद तपाईँलाई। अनि तपाईँ लगायत कस्तो छ, के गर्नुभएको छ?
ठिक छ, एकदमै ठिक छ। पानी पर्छ घरिघरि, त्यही हो, केही छैन खास, धेरै हावामा नै पर्ने छैन।
पानी पर्छ है। अनि वीरेन्द्रजी के को सिलसिलामा सिन्धुपाल्चोक पुग्नुभयो?
त्यही सानोतिनो जबको लागि भनौँ न जस्तै।
ल ठिक छ, धेरै खुसी लाग्यो, निकै नै टाढाबाट सम्झिनु भयो होइन। अहिलेलाई हामी कार्यक्रमतिर लाग्छौँ। अब पक्कै पनि मिठो भाका लिएर आउनुभएको छ होला है त, लागौँ है तपाईँको भाकातर्फ।
हस्, म गाउने प्रयास गर्छु है त।
हुन्छ।
हे आज फेरि पोहोरकै ताल हो, तिमीले मलाई छोडेको एक साल भयो, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। भयो नि त।
हे तिम्रै झल्को आउँदा नि दिन्दिन भन्छौ किन, भन्छौ किन मायाले चिन्दिन आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया ए म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे नरौसानी सम्झेर ढल्केर आउँछु छिट्टै, आउँछु छिट्टै म हेर फर्केर आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उतै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उतै छु।
हे के हुन्थ्यो र पराईको बन्दैमा हामी साथी, हामी साथी हौँ के रे भन्दैमा आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म, तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु।
हे सँगै बाँच्ने थियो नि रहर, सुनौ सानी, सुनौ सानी के छ नि खबर, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
आहा, तिमीले मलाई छोडेको एक साल भयो, निकै नै मिठो भाका लिएर आउनुभयो वीरेन्द्रजी, खुसी लाग्यो। एकदमै धन्यवाद, मिठो भाका गुनगुनाउनु हुँदो रहेछ, हामीलाई सधैँभरि माया गरिदिनुहोस् ल यसरी नै। अहिलेलाई हामी तपाईँको सम्झनातर्फ लाग्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
महाकाली एफएम सबैलाई एकदमै मिठो सम्झना र न्यानो माया। टाढै भए पनि आफ्नो जन्मभूमितिरको याद धेरै आउँदो रहेछ है। फेरि अहिले कोरोनाको आक्रान्त अवस्था, सबैजना राम्रोसँग बस्नु होला, आफ्नो हेल्थको केयर गर्नु होला भन्न चाहन्छु। एकदमै सम्झना छ।
हवस्, एकदमै राम्रोसँग बस्नुहोला, आफ्नो एकदमै ख्याल गर्नुहोला है त। अहिलेको अवस्था अलिकति गाह्रो छ, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हाम्रो धेरै धेरै शुभकामना। बिसौनीमा एकदमै तपाईँलाई आउँदा दिनहरूमा पनि स्वागत छ, फेरि पनि भित्र आउन पाऊँ भन्दै अहिलेलाई हामी तपाईँको बसाइबाट ओझेल पर्छौँ। हवस् त, नमस्कार।
नमस्कार।
वीरेन्द्र भट्ट यतिखेर हाम्रो बैतडीको मित्र, हाल चाहिँ भर्खरै हामीलाई सिन्धुपाल्चोकदेखि सम्झिनु भएको थियो, मिठो भाका पनि लिएर आउनुभएको थियो है। खुसी लाग्यो, धेरै धेरै धन्यवाद वीरेन्द्रजी। आगामी दिनहरूमा नि माया गरिदिनुहोस् यसरी नै भन्दै अर्को मित्रलाई स्वागत गर्छु। कुन ठाउँबाट को आउनुभयो? हजुर, हेलो,
हजुर नमस्ते,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
आशिष बोहरा केटिएमबाट।
आशिष बोहरा केटिएमबाट। आशिषजी, के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर दिदी सन्चै छु, हजुरको भन्नुहोस्।
एकदम ठिक छु म पनि। अनि के गर्दै हुनुहुन्छ यतिखेर?
के पनि होइन, भर्खर उठेर बाहिर निस्क्या गेटमा।
ए, भर्खरै उठेर बाहिर निस्किनु भयो?
हजुर।
ल ठिक छ, अब यति बेला चाहिँ एकदमै फुर्सदिलो समय छ होइन। अब आशिषजी, यो फुर्सदको सदुपयोग गर्नुभयो, खुसी लाग्यो। ल अहिलेलाई हामी तपाईँको भाकातर्फ लाग्छौँ, सुरु गर्नुहोस् है त।
भन्थ्यौ तिमीले हँसाउँदै जानेछु, हँसाउँदै जानेछु, किन आज भन्न भन्न पानेछु, मागे जति वरदान पाएको भए कति खुसी हुँदो हो जीवन, मेरो साथमा तिमी भएको भए सुखी हुँदो जीवन, मेरो साथमा तिमी भएको भए।
ल धेरै धेरै धन्यवाद आशिषजी तपाईँको मिठो भाकाका लागि।
हजुर।
र अहिले हामी तपाईँको सम्झनातर्फ लाग्छौँ, को कसलाई सम्झिन चाहनुहुन्छ?
फर्स्ट त तपाईँहरूलाई अनि दाईहरू, टेक्निसियन दाईहरूलाई, हजुरलाई, अनि त्यसपछि एफएममा फोन गर्ने सबै साथीहरूलाई, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण, अनि एकजना मेरो साथीलाई विशेष गरी चाहिँ उसलाई।
हवस् त, छुट्टिन्छौँ अहिलेलाई, नमस्ते।
हस् नमस्ते।
आशिष बोहरा अहिले हामीसँग जोडिनु भएको थियो काठमाडौँबाट। उहाँले हामीलाई काठमाडौँबाट सम्झिनुभयो र आफ्नै रोजाइमा पर्न सफल भएको भाका गुनगुनाएर छुटिनु भएको छ। र अहिलेको क्रममा हामीसँग अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कति धेरै मित्रहरूको होल्ड कलमा फोन आइरहेको छ, काटिएको छ है। अब पक्कै पनि तपाईँलाई लाग्दो हो हाम्रो फोन काट्नुभयो भने जस्तो होइन, एकजना मित्रको फोन उठाउँदा अर्को मित्रको फोन चाहिँ अटोमेटिकली कट भएको छ। र स्वागत गर्छु, कुन ठाउँबाट को हुनुहुन्छ? नमस्कार।
हेलो दिदी, नमस्ते।
नमस्ते, कसको आवाज सुन्दैछौँ?
म हल्दुखालदेखि बिना हो दिदी।
हल्दुखालबाट दिना हो, सन्चै हुनुहुन्छ दिनाजी?
सन्चै छु दिदी। अनि हजुरको के छ खबर? अनि एफएम परिवारको सुनाउनुहोस्।
सबैजनाको एकदम ठिकठाक छ, सबैजना सन्चै छौँ, एकदमै राम्रो छ। हाम्रो दिनाजीको खबर सुन्न पाए हुन्थ्यो, के कस्तो छ
हाम्रो पनि ठिकै छ भन्नु पर्यो दिदी। कति बेला पानी परिरहेको, कति बेला बादल आइरहेछ, यस्तै हो, घाम लागिरहेछ कति बेला।
है? ल ठिक छ दिना, अहिलेलाई हामी तपाईँको भाकातर्फै लागौँ, सुरु गर्नुहोस् है त।
हुन्छ। पिरातीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, गफै टिपे लैजान्थे मायालाई, डालीको फुल भए, माफ गर भुल भए, गफै टिपे लैजान्थे मायालाई, डालीको फुल भए।
हे यही कुराको लाइरहन्छ पीरा भइयो सानो एक मुटु दुईतिर, माफ गर भुल भए, माफ गर भुल भए, टपाई टिपी लैजान्थे मायालाई डालीको फुल भए, टपाई टिपी जान्थे मायालाई डालीको फुल भए।
एकहोरो भएको छ मन साह्रै, तिमीलाई भेटे बिर्सिन्छु संसारै, माफ गर भुल भए, माफ गर भुल भए, सबै टिपी लैजान्थे मायालाई, डालीको फुल भए, सबै टिपी लैजान्थे मायालाई, डालीको फुल भए।
जहिले रुनी परेली रुझाउने केही भएन मैले मन बुझाउने, माफ गर भुल भए, माफ गर भुल भए, टपै टिपी लैजान्थे सानोलाई डालीको फुल भए, टपै टिपी लैजान्थे सानोलाई डालीको फुल भए।
चोखो माया प्यास हो कि पानी हो, तिम्रै यादमा हराउने बानी भो, माफ गर भुल भए, माफ गर भुल भए, सबै टिपी लैजान्थे मायालाई, डालीको फुल भए, माफ गर भुल भए, सबै टिपी लैजान्थे मायालाई, डालीको फुल भए।
माफ गर भुल भए, टप्पै टिपी लैजान्थे मायालाई डालीको फुल भए। धेरै धेरै धन्यवाद दिना यो मिठो भाकाका लागि। ल अब हामी लागौँ सम्झनातर्फ। कसलाई सम्झिन चाहनुहुन्छ?
स्पष्ट हजुरलाई सम्झिन चाहे, अनि प्रविधिमा बस्नुभएको दादाहरूलाई सम्झिन चाहे, अनि मेरो घर परिवारमा मेरो दादा अनि मम्मी ड्याडी अनि मेरो अङ्कल अनि जसले पनि मलाई बिना भने चिन्नुहुन्छ सम्पूर्णलाई, अनि देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनी सब।
दिना बुढा हुनुहुन्थ्यो, यतिखेर हामीलाई सम्झिनु भएको थियो हल्दुखालबाट। धेरै धेरै धन्यवाद टक्र्याएँ दिना। र अहिलेको क्रममा हामीसँग अर्को साथी हुनुहुन्छ। हजुर हेलो नमस्कार। नमस्ते हजुर।
हेलो,
नमस्कार।
नमस्कार हजुर,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म जानकी टोलबाट गणेश कलौनी।
जानकी टोलबाट गणेश कलौनी सन्चै हुनुहुन्छ है?
सन्चै छु दिदी हजुर, अनि आफू?
म एकदम ठिक छु। अनि के छ गणेशजी, नयाँ नौलो खबर भनिदिनुहोस् न।
ठिक छ हजुर, के भन्छ यस्तै छ।
अनि रेडियोको नजिकै हुनुहुन्छ, आवाज अलिकति डिस्टर्ब आइरहेको हो कि? हाम्रो फोन सम्पर्कमा हुनुहुन्थ्यो जानकी टोलको मित्र, आवाज अलिकति डिस्टर्ब थियो र फोन पनि कट भएको छ उहाँको, सहभागिता जनाउनु भयो। साथी मिठो भाका पनि गुनगुनाउनुहुन्थ्यो होला, तर पनि केही छैन, आज फोन कट भयो भनेर निराश नहुनुहोला। हामी सधैँका श्रृङ्खलामा जोडिन्छौँ। अर्को मित्रलाई स्वागत गर्छु यतिखेर। नमस्कार।
ए तारा सृष्टि दैवले रचाउँछ मलाई तिम्रै मायाले बचाउँछ, आयु छोटो छ रे मेरो आयु छोटो छ रे, अलि दिन बाँचौला तिमीले माया गरे। लो हजुर दिदी नमस्ते।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? मेरो आयु छोटो छ रे।
हजुर म बडेपुरबाट ज्ञानेन्द्र सिंह बोल्दैछु।
ज्ञानेन्द्र सिंह बडैपुरबाट सन्चै हुनुहुन्छ ज्ञानेन्द्रजी?
हजुर हामी एकदमै सन्चै छौँ। अनि हजुरको भन्नुहोस् न, हजुर धेरै पछि फोन लाग्यो आज।
एकदमै हजुर एकदम ठिक छौँ हामी पनि, सबैजनाको खबर ठिकै छ। एकदमै पछि नै कुराकानी भयो। नयाँ नौलो खबर के छ, के गर्दै हुनुहुन्छ हिजो आज?
यस्तै ठिकै छ भन्नुपर्छ, हजुर घाम लागिरहेको छ।
ठिकै छ, घाम लागिरहेछ है। मिठो भाका कार्यक्रमको शुभारम्भमा नै पस्किनु भएको छ ज्ञानेन्द्रजी। अबको क्रममा कुन भाका छ आज?
हजुर हुन्छ, म सुरु गर्छु है।
हस्।
तिम्रै मुहार नदेखेसी क्यारे परान जाला, भन्छौ तिमी फाकेको मन सम्झनाले टाल, अन्तिम पल त तिम्रो मुख हेर्न पाए जति कोसिस।
ज्ञानेन्द्रजी हुनुहुन्थ्यो, तपाईँको फोन पनि कट भएको छ। ज्ञानेन्द्रजी मिठो भाका गुनगुनाउँदै हुनुहुन्थ्यो। भाका गुनगुनाउँदा गुनगुनाउँदै टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। फेरि पनि फोन काटिएको मित्र हुनुहुन्थ्यो हाम्रो फोन लाइनमा। र यतिखेर फेरि अर्को मित्र जोडिसक्नु भएको छ। अब उहाँलाई आजको अन्तिम मित्रका रूपमा भित्राउनुपर्छ हामीले। हजुर, हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म डोटी चुरादेखि सन्ति विश्वकर्मा।
सन्दीप समर्पण डोटीको जुराइलबाट भन्नुभयो।
हजुर हजुर
सन्चै हुनुहुन्छ नि सन्दीपजी?
हजुर एकदमै सन्चै छु। अनि आफू लगायत अनि महाकाली होल परिवार कस्तो हुनुहोस्?
एकदम ठिकठाक छौँ, सबैजनाको खबर ठिक छ। हामीसँग समय अलिक कम छ सन्दीपजी, हामी कुराकानी भन्दा नि कार्यक्रमतिर लाग्छौँ। आज पहिलोपटक फोन गर्नुभयो कि कार्यक्रमको बारेमा कतिको जानकारी छ?
नै योभन्दा अगाडि पनि गरिरहेको थिएँ, अनि कहिले यो फोनले साथ नदिएर आज फेरि लागेको।
ल हुन्छ, त्यसो भए कार्यक्रमको बारेमा जानकारी छ यहाँलाई। अहिले तपाईँको भाका सुन्नतर्फ लाग्यौँ है त हामी।
हजुर हुन्छ। चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो।
छाड्यौ भने सर मन रोला कति, छैनौ तिमी सर म भन्दा लकति। चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ सर अधुरो माया भो।
सम्झे होला सर अञ्जनमा रुवाको, बिर्से होला काटीको चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो।
सन्दीपजी, धेरै धेरै धन्यवाद तपाईँको यो मिठो भाकाका लागि। अब अहिलेलाई हामीसँग समय अलिक कम छ, हामी तपाईँको सम्झना समर्पण लाग्दै छुटिन्छौँ। कसलाई सम्झिन चाहनुहुन्छ?
स्पष्ट त हजुरलाई अनि प्राइसमा को हुनुहुन्छ?
प्रविधिमा प्रकाशजी आज।
प्राइसमा बस्नुभएको दाजुलाई अनि मलाई सन्दीप भन्ने चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन चाहन्छु। नमस्ते दिदी, बाई।
हवस् त, नमस्कार। सन्दीप समर्पण यतिखेर हामीसँग जोडिनु भएको थियो डोटीको जुराइलबाट। मिठो भाका रह्यो उहाँको रोजाइमा, यही भाका गुनगुनाएर छुटिनु भएको छ। र अब चाहिँ भाका सँगसँगै हामी पनि छुटिने हो कि कार्यक्रमको निर्धारित समय आजका लागि सकिसकेको छ। र पक्कै पनि धेरै धेरै श्रोता साथीहरूले हामीलाई लाइभ मार्फत यतिखेर हेरिराख्नु भएको छ है। तपाईँका प्रतिक्रिया चाहिँ हामीले अब वाचन गर्न सकेनौँ, आज कार्यक्रमको समय सकिसकेको छ। धेरै धेरै मित्रहरूले कति मिठो मिठो गीतहरू पनि लेखेर पठाउनु भएको छ, मैले देखिराखेको छु यहाँबाट। र टेलिफोन सम्पर्कमा आउनुभएको मित्रलाई एकचोटि सम्झिएँ, भरत सिंह विष्ट जिमुवाको मित्र हुनुहुन्थ्यो। पूजा भट्ट उहाँले हामीलाई बेतकोटबाट सम्झिनु भएको थियो। सपना नाथ हाम्रो महेन्द्रनगरको मित्र, निशा सावत आउनुभयो कलुवापुरबाट। यसै गरी हामीसँग वीरेन्द्र भट्ट हाम्रो बैतडीको मित्र, उहाँले हामीलाई सिन्धुपाल्चोकदेखि सम्झिनु भएको थियो भने आशिष बोहरा काठमाडौँको मित्र, दिना बुढा हल्दुखालबाट आउनुभयो, गणेश कलौनी जानकी टोलबाट आउनु भएको थियो भने ज्ञानेन्द्र सिंह बडैपुरको मित्र। र आज हामीले अन्तिम मित्रका रूपमा भित्राएका थियौँ सन्दीप समर्पण उहाँले हामीलाई डोटीबाट सम्झिनु भएको थियो, डोटीको जोराइलबाट। र सबैजनालाई धन्यवाद अनि धेरै धेरै धन्यवाद फोन प्रयासमा लाग्नुभएका मित्रलाई। अझै धन्यवाद हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कार्यक्रम बिसौनी सुनेर माया गरिदिनु भएका तपाईँ सबै सबैलाई। हे कतिमा पर्यो सुन होइन हिरा सालैजो चाँदीको रयालाई, निद पनि छैन भोक पनि छैन सालैजो सम्झेर मायालाई, ढाँटेकी होइन ओ निद पनि छैन सालैजो सम्झेर मायालाई। यो मायाको मोहानी बोली कसो गरी छोडेर जाम भोलि, यो मायाको मोहानी बोली कसो गरी छोडेर जाम भोलि, कसो गरी छोडेर जाम भोलि। हवस् त मित्र, कार्यक्रमको समय अवधिभरि प्रविधि कक्षबाट हामीलाई साथ दिने प्राविधिक मित्र प्रकाशजीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउँदै जाडो महिना पुसैको आजको अन्तिम भाकाका रूपमा रहेको छ, जो भाका हाम्रो निशाजीले रोजाइमा पार्नु भएको थियो कि पूजाजीले रोजाइमा पार्नु भएको थियो, सरी, यही भाका समर्पित गर्दै आजको बसाइका लागि ओझेल पर्छु र जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै मैले पनि बिदा मागे। हवस् त, नमस्कार।